बिस्तारै दुई जोडी। फरेस्ट क्याम्पलाई नाघेर रेस्ट क्याम्पतिर लाग्दैछ। अबको 15-20 मिनटमा पुगिन्छ भन्ने आशा छ।
तपाईँको दुश्मन आयो।
दुश्मन आयो फेरि लल्याङ लिल्याङ हुने भयो नि त फेरि यार, बर्बाद छ जिन्दगी। 360 बादल डाँडाको होटल 360लाई छोडेर अगाडि बढेको हो। गर्दाखेरि हामी अहिले बादल डाँडामै छौँ। यसरी अगाडि बढ्दै गरेको हो। भ्यूहरू सबै सिक्योर भएको छ है, स्लिट परेको छ, माथि हिउँ परेछ भन्छ। माथि जाँदैछ हामी चाहिँ नि। अब हाई क्याम्पतिर लाग्दै गरेको हो। हाई क्याम्पको बाटो यस्तो छ, हिउँ परेर बाटो पुरा स्लिपरी छ। हामी अगाडि बढ्दै छौँ। दायाँ बायाँ केही देखिन्न, बादलले ढाकेको छ। बल्ल हाई क्याम्पकी छेउछाउ आइपुग्ने बेलामा अलिअलि खुल्यो। गर्दाखेरि यो खालको सिनरी छ। होपफुल्ली भोलि चाहिँ या आफ्टरनुनबाट पुरै क्लियर हुन्छ होला भन्ने मलाई लाग्छ। हामी यो डाँडालाई फलो गरेर आएको हो तलदेखि, र यतापट्टि घन्द्रुक छ, लान्द्रुक गाउँहरू सबै देखिएछ। यो स्पट चाहिँ डबल भ्यू पोइन्ट भन्ने स्पट रहेछ। अलि माथि, अलिकति माथि गएपछि त्यहाँ देखिन्छ होला अझै राम्रो। मर्दो हिमाल भ्यू पोइन्ट त्यो माथिको हो, अझै छ, आधी घन्टा 45 मिनट लाग्ला जस्तो छ हामीलाई। माछापुच्छ्रे यहीँनिर छ मर्दो हिमाल, त्यसको मुनि दाहिनेपट्टि सूर्योदय हुन लागिरहेको छ। यो छ सिनारी।
अन्नपूर्ण है बुढा।
अहिले हामी मर्दो हिमालको भ्यू पोइन्टमा पुगेर फर्किँदैछौँ। अगाडि माछापुच्छ्रे मर्दो हिमाल देखा परेको छ। अनि बुढी सोल्टी बहिनी अगाडि फर्किँदैछ। बाटो अलि स्लिपरी छ। रमाइलो थियो आज। एनिवेज।
माथि भ्यू पोइन्टमा गएर बिहान अहिले हामी on the way back down to Sidin. सिदिनमा jeep समात्यो, त्यसपछि पोखरा जाने। अहिले हामी सिदिन जानको लागि ओह्रालो लाग्दैछौँ। यस्तै छ।